तोरीबारी। Welcome and welcome back my another vlog. Each and everyone, thank you so much all of you always supporting, loving and sharing my video. हजुरहरूलाई सुस्वागतम गर्न चाहन्छु मेरो सिक्किम वाली ब्लगमा। म हजुरहरूकै सिक्किम होमे सधैँको जस्तै भिडियो ल्याउने क्रममा आज चाहिँ अस्ति आलु रोपिसकेको, अहिले चाहिँ आधी उमेर भइसकेको छ। अहिले यो पानी लगाइरहेको छ मेरो अर्ग्यानिक बारीमा। अनि हजुरहरूलाई थाहै छ यो स्कुल। Then आज चाहिँ अस्ति हिउँ परेर यो डाँडाकाँडाहरू ड्याम्मै भएको थियो। अहिले चाहिँ हिउँ सिउँ सबै झरिसकेर के भन्छ सुकिसकेको अवस्था छ। यस्तै यस्तै भएको छ हाम्रो गाउँघरको इन्भाइरोमेन्ट भन्न चाहन्छु। अनि मेरो सब्जी बारीहरू हजुरहरूलाई देखाउँदै देखाउँदै आजको ब्लग यस्तै यस्तै स्टार्ट गर्दैछु। यो छ मेरो हिउँदे बारी। हिउँदे बारीमा हजुरहरूले देख्न सक्नुहुनेछ आलु फले रोपेको अब लगभग 2, 2.5, 3 महिना जस्तो हुनु आँट्यो। अब समथिङ एक महिनामा यो आलुले फलेर रेडी हुन्छ। अनि then another दिन केरा बनाना, यो केरा बनानाको फार्म पनि छ हाम्रोमा, हजुरहरूलाई थाहा छ। अनि यहाँ छ खुर्सानी अस्ति देख्नुभयो, अहिले चाहिँ यहाँनिर छ तपाईँको यो के भन्छ लसुन। लसुन त्यस्तो राम्रो सप्रेन किनभने आकाशदेखि पानी आएको छैन। अनि बिचबिचमा देख्न सक्नुहुनेछ तपाईँहरूले डल्ले खुर्सानी। योचोटि डल्ले खुर्सानीमा धेरैभन्दा धेरै बिरामी लागेको अवस्था। अनि हाम्रो यहाँ तल कुचोहरू पनि सुकिसकेको अवस्था त्यस्तै त्यस्तै छ। अनि यहाँ पनि छ हाम्रो आलुबारी। अनि आलुबारी सँगसँगै भिजिट गराउँदै गराउँदै एक्सक्युज मी, यो छेउ उमाथिको भित्ताको छेउमा चाहिँ तोरी खानको लागि सब्जी छरेको थियो, तर अहिले फुलेर हाम्रो मौरी खेती पनि छ। हाम्रो घरबाउको मौरीलाई मह बनाउनुको लागि हामीले छर्छ सधैँ पनि यसरी नै। हाम्रो चाहिँ यस्तो तरिका छ भन्नु पर्ला। मेरो यो मेहनत भन्दा पनि मेरो डियर डियर हस्बेन्ड। अनि मेरो माइततिर चाहिँ यतातिर भयो भने चाहिँ यसको टुप्पा सुप्पा काटेर सुँगुरको चारो दिन्थ्यो। अब यहाँ देख्न सक्नुहुनेछ इस्कुसे, इस्कुसे पनि सकिसकेको अवस्था छ। अब हुन्छ इस्कुसेको मुन्टा, पानी लगाइरहँदैछौँ हामीहरूले। अनि अझै पनि तोरीको सागहरू खाने भने रेडी छ। यहाँ देख्न सक्नुहुनेछ, बाफ्रे, यहाँबाट देखिएका क्या राम्रो नजरिया। अनि हाम्रो सुन्तला फलेको अलिअलि थियो, पहिरो गएर फल्नेहरू डल्लै पहिरोले लग्यो। त्यहाँबाट अलिअलि यो साल यसो न्वाङ्गी खाने चाहिँ भयो। अनि यहाँ छ केराको बोट, यसले अब अर्को साल फल्छ। मैले मेरो अर्ग्यानिक भेजिटेबल देखाउँदैछु। अनि यहाँ पनि हाम्रो केरा छ। यहाँदेखि चाहिँ यस्तो राम्रो देख्छ भन्दै थियो नि त, हो रहेछ नि बाबा। अनि यहाँ देख्न सक्नुहुनेछ हाम्रो सिँचाइ कार्यक्रम, यो प्रधानमन्त्री योजना सरकारको, सबैजना खुसी छन् अहिले। यहाँ चाहिँ दबाई लगाएर यसको फर्टिलाइजर लाउने दबाईहरू लगाएर लाउने हातहरू भने यस्तो काम गरेर। अनि यहाँनिर पानी चाहिँ ठक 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 गएर यहाँदेखि जान्छ, यहाँदेखि गएर चाहिँ यहाँ पाइप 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 जान्छ। यो हाम्रो किबी, यो किबी लिएको पनि समथिङ 1 इयर 2 इयर भइसक्यो। भन्नुहुँदै थियो उहाँ दाजुले, यो लगेर चाहिँ तपाईँको एकै वर्षमा फल्छ भन्नुहुन्थ्यो, तर मलाई 2-4 वर्ष चाहिँ लाग्छ जस्तो छ है हजुर। अनि यो हाम्रो मौरीको लागि अस्तिनिर मेरो घर बाउले तोरी रोप्नु भएको थियो। त्यहाँबाट हुँदै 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 हाम्रो प्रोग्रेस यो गरा चाहिँ गरा। अनि यहाँ चाहिँ सिँचाइ फिटिङ भएको छ तपाईँको फिरफिरे यस्तो छ। अनि यहाँ पनि छ हाम्रो, यो चाहिँ सायद अर्को साल फल्नु सक्छ है, ठुल्ठुलो बोट भएको छ। योचोटि चाहिँ हामीले यसको लागि के भन्छ उयो लगाउँछ, यसलाई के भन्छ हौ, खाँबा साँबा लगाउँछ होला हौ सायद। यहाँनिर यो गरामा डल्लै अकबरे खुर्सानी रोपेको थियो, तर अकबरे खुर्सानीहरू पनि के भन्छ मरेर र पनि दुःख सुख यसरी फल दिइदिएको छ, यसो खानु भइरहेको अवस्था छ। अरूहरू डल्लै मरेर सक्यो, बोट ठुलो भइसकेको छ किबीको, हरियो छ, अलि अलिअलि फल्यो। अनि यस्तै यस्तै छ। अनि यहाँ छ हाम्रो बिचरा फल्नु नसकेको बिट, मेरो फार्म। अनि यहाँ छ हजुरहरूले देख्न सक्नुहुनेछ लसुनबारी मरेर छरपष्ट, किबी चाहिँ राम्रै भएको अवस्था छ। अब अर्को साल त फल्छ पनि होला। सुन्तला यो साल फलेन। यहाँ छ यसको सेजु। यहाँ देख्न सक्नुहुनेछ यो गरामा चाहिँ यति बेसी खुर्सानी थियो, जुन खुर्सानीले चाहिँ अलिअलि पैसा कमायो, तर पैसा कमाएर 1-2 केजी टिपेर चाहिँ डाङडुङ मर्यो। अनि अहिले यस्तो छ, देख्नुभयो होला। यसमा पनि सिँचाइको बिचबिचमा डल्लै लगाएको छ। अनि योचोटि चाहिँ धेरै वर्ष, 2-3 वर्ष भएको थियो। के भन्नुहुन्छ भने चाहिँ यहाँ म देखाउँदैछु हजुरहरूलाई। आहा, यो मटर तपाईँको नफलेर अब के भन्नु र, यहाँ डल्ले खोर्सानी अलिअलि रहेछ हौ, टिप्नु पर्नेछ। यहाँनिर अब तपाईँहरूले देख्न सक्नुहुनेछ 1-2 महिना बादमा यहाँनिर अर्कै चिज हुनेवाला छ है। बनिसकेपछि म हजुरहरूसँग देखाउने छु यहाँ के बन्छ, तपाईँहरू पनि सोच्दै सोच्दै गर्नुहोला। अनि यहाँ मटर थियो होइन, यो मटरको बिउ चाहिँ यस्तो राम्रो थिएछ, यस्तो राम्रो थिएछ होइन। अब यो मटरको त के भन्नु र तारिफ, यस्तो हुन्छ भन्ने थाहा भएको भए चाहिँ नि म यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी फलेको छ यहाँ फुल जस्तो क्या। यहाँ हेर्नु नि, फल्नु पनि फलेछ हौ। अनि यस्तो छ। अनि तपाईँहरू देख्न सक्नुहुनेछ लगातार यहाँ पनि सेम लागेको छ। अनि यहाँ हेर्नु न कति चाहिँ छ। तर मैले चाहिँ योचोटि केयरलेस गरिदिएको, केयरलेस गरेको बेला चाहिँ यस्तो दामी फल्दैछ कि टुसा आएर भक भक हुँदैछ। तर तरले कुरा छ, मेहनत गर्नु हुँदैन कि क्या हो जस्तै लाग्यो। यहाँ हेर्न सक्नुहुनेछ, देख्नुभयो। अनि अब यहाँनिरको डल्लै डल्लै खुर्सानी चाहिँ डढ्यो होइन। अनि मैले त्यस्तो केयर गरिनँ, तर यहाँ देख्न सक्नुहुनेछ जनवरीमा पनि फलेछ अलिअलि भए पनि यहीँ छ रहेछ हौ। हजुर जुनी ल है बाबा, यस्तै यस्तै छ मेरो सागसब्जीहरू। अहिलेको भनेको लेटेस्ट भनेको चाहिँ रायोको साग र इस्कुसे हो, त्यही हो। यस्तै यस्तै छ। कस्तो दामी फुल्यो, फुल्ने समय फुलेन, यस्तै यस्तै छ। अनि अरू के भन्नु, अनि यो खालको साग पनि छ। यो चाहिँ मैले मन्जु फार्म स्टेबाट लिएको बिउको लागि। अनि यहाँनिर यस्तो छेउमा राखेर बोरा सोराले बारेर राखिरहेको छु यो साग। अनि अब यो सागहरूको चाहिँ बिउ बनाइरहेको छु। यो चाहिँ चाइनिज साग एकदमै मिठो, यमी यमी, यो चाहिँ त्यत्तिकै खाइने होइन। ए बाबा के हुँदैछ हौ, यस्तो खालको बिउ पनि छ अहिले मेरोमा हुँदैछ। अब जे जे पटमा रोप्छु। यहाँ चाहिँ अचम्मै छ, घरको भित्तामा चाहिँ फलिरहेछ, के भन्नु र। यहाँ चाहिँ आलु उब्रेर चाहिँ मैले यहाँ पनि अस्तिनिर चाहिँ तपाईँहरूले के देख्नु भएको थाहा छ, यहाँ चाहिँ मुलाबारी डल्लै देख्नु भएको थियो। यो मुला सुलालाई चाहिँ ठकटुक उखालेर यहाँ मैले आलुबारी बनाएको छु। आलुबारी सँगसँगै यहाँनिर गाजर मैले छेउमा गएर देखाउन चाहन्छु हजुरहरूलाई। यहाँ छ गाजर अनि साग।
म चाहिँ अलिकति अब यो पोक्चे साग, यो साग पनि फुल्दैछ, चाइनिज साग, ब्रोकाउली तपाईँको र फुलकोपी ब्रोकाउली तपाईँको कति 350 जस्तोको रोपियो होला, तर यत्रो फल्यो। यहाँ देख्न सक्नुहुनेछ, मुला पनि पो फुलेछ त। अनि यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ अलिकति घाम लागेको कारणले गर्दाखेरि अलिकति राम्रो सब्जी भएको छ। अनि म चाहिँ के लिनु आएको भन्दाखेरि चाहिँ यहाँ अब डुकु खाने बेला भयो नि त, अलिकति डुकु टिपेर घरमा सब्जी पकाउने। तपाईँहरूकोतिर पनि भइसक्यो होला। अनि यो साग, यो चाहिँ थुक्पा चाउमिनमा मात्रै खाने त्यस्तो छ बाबै स्थिति भनेको चाहिँ। ब्रोकाउली फलेको देख्न सक्नुहुनेछ बाबा, यहाँ देख्न सक्नुहुनेछ, यहाँ देख्नुहुन्छ। ए पैसाको नाश भकारीको बास भनेको चाहिँ यही हो। अनि यहाँ छ पालक। यो पालक चाहिँ मैले तपाईँको कति बेसी रुपियाँको ल्याएको थिएँ, तर दुईवटा तिनवटा उम्रेको छ। माला रायोको यही डुकु टिपेर लगेर बनाउनु पर्ने छु। सुँगुरलाई दिँदा पनि खाएको छैन। मेरो चाहिँ अहिले यस्तै छ, देख्न सक्नुहुनेछ। यो चाहिँ छेपी, धनियाँ, गाजरलाई यतापट्टि आलु, आलुमा छ भालु। यो त ठुलो भएछ त हौ डुकु त। यहाँ चाहिँ बन्दाकोपी, यो चाहिँ अलिक राम्रो भएको छ। अनि हाम्रो बानाना फलेर तपाईँहरूले यो बानाना फार्मको पनि देखाउनु नि भन्नुभएको थियो। यो केरा त कहिले एक सालमा एउटा फल्दो रहेछ, अर्को अर्को फल्दो रहेछ, अनि भिडियो बनाउनु मिलेको छैन। हेर्नु न कत्रो कत्रो छ। ए हजुरहरूलाई कस्तो लाग्यो मेरो अर्ग्यानिक फार्म, मेरो सब्जी बारी? हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। मन परेछ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। नयाँ साथीहरूलाई हेर्दा देखाइन welcome, thank you so much भन्दै आजको ब्लग, मेरो अर्ग्यानिक ब्लग हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मन परेछ भने चाहिँ सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लगबाट यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते, बाई। फेरि पनि नेक्स्ट भिडियो, नेक्स्ट ब्लगमा आउनेछ भन्दै बाबा। माथि